नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सिक्किम टाइडिङ्समा स्वागत छ र आज हामी माझमा सिक्किम सरकारका सडक अनि पुल विभागका माननीय मन्त्री नर बहादुर दाहाल हामीसित उपस्थित रहनु भएको छ। यहाँनिर आज बाल चतुर्दशी पूजाको जुन लेकसेप ग्राउन्डमा यो फुटबल प्रतियोगिता भइरहेको थियो, पहिलो दिनमा उहाँ मुख्य अतिथिको रूपमा हुनुहुन्छ र उहाँसित हामी केही कुराकानी गर्नेछौँ। र सर्वप्रथम त सरलाई स्वागत छ।
हजुर, thank you very much.
सरलाई यो क्वेसन गर्न चाहन्छु म सरकै विभागबाट। अहिले सिक्किमको लाइफ लाइन मानिने रम्फू टु सेवोक जुन रोड छ त्यसलाई एनएचडिसिएलले लिएको छ अब रिपेयरिङको लागि या जे खन्ने कार्य या रिपेयरिङको लागि। सर, यो लाग्छ कि यो सम्भव छ? किनभने हामीले जस्तै लेकसेप टु मल्ली जब हामी एनएचडिसीले खनेको रोड हेर्छौँ भने यो रोड पनि अहिले हाइवे जस्तो छैन, किनकि खाल्टाखुल्टी पहिरो आइरहेको, त्यो पहिरो नउठाएको 1.5-2 साल भएको छ। अनि यस विषयमा सर के भन्नुहुन्छ?
विशेष गरिकन एनएचडिसिएल भन्ने अर्कै विभाग हाम्रो सिक्किम सरकारको कार्यक्षेत्रभित्र आउँदैन, उहाँहरू सेन्ट्रल एजेन्सिजहरू हुनुहुन्छ। जति पनि सिक्किमभित्रको रोडहरू हुन्छ यो एनएचडिसिएल होइन, यो हामी पिडब्लुडीले मेन्टेन गर्छौँ। र जति पनि तपाईँले जुन चाहिँ भन्नुभयो लेकसेपदेखि जोरथाङ, जोरथाङ मल्ली, यो के अरे पूर्ण कार्पेटिङको लागि टेन्डर भइसकेको छ र यो यसै साताभित्र यो काम चालु हुन्छ। र जति पनि स्टेटका हाइवेजहरू हुन्छन् हामी पिडब्लुडीले बनाउँछौँ, पिडब्लुडी रोड्स एन्ड ब्रिज। र हामी सबै रोडहरूलाई तन्दुरुस्त गर्ने हाम्रो सरकारको श्रीमान प्रेमसिंह तामाङज्यू माननीय मुख्यमन्त्रीज्यूले आदेश दिइसक्नु भएको छ। जति पनि टुरिस्ट डेस्टिनेसन्स रोड्सहरू छन् तिनीहरूलाई हामी यथाशीघ्र रेडी गरेर हामी हाम्रो आदरणीय जनसमूहहरूलाई हामी सुम्पिनेछौँ।
हजुर, सर, यो जति पनि रोड लाइनमा जति पनि पहिरो झरेकोहरू छ त्यसलाई उठाउने कार्य गर्दैन रोड्स डिपार्टमेन्टले, किनकि त्यो सालो साल त्यतिकै भइरहेको हुन्छ, यो रोडमा पनि त्यतिकै। सर, त्यो विषयमा चाहिँ अलिकति डिपार्टमेन्टलाई पनि अलिकति के कसो फन्ड नभएर हो कि सर, यो के भएर चाहिँ त्यो पहिरो चाहिँ थाँतीमै रहन्छ पहिरो झरेकोहरू चाहिँ?
र त्यो त इन्डिभिजुअल डिपार्टमेन्टको हेड अफ the डिपार्टमेन्टको उहाँहरूको काबिलियत, उहाँहरूको सिन्सियरिटी, उहाँहरूले गर्नुपर्ने गराउनु पर्ने विभागका प्रत्येक रोडहरूमा इन्जिनियर्सहरू डिप्लोय छन्, किन भएन आजसम्म त्यो त मलाई त्यति साह्रो म भन्न सक्दिनँ। तर अब उसो जब पनि हाम्रो नयाँ सरकार या नयाँ सरकारमा मलाई जुन विभाग दिएको छ रोड्स एन्ड ब्रिजेस, यसमा म चाहन्छु कि यस्ता सिकायतहरू फेरि आउँदैनन्।
सर, योभन्दा अघि एउटा सिक्किमको एउटा नामी कन्ट्र्याक्टर पनि हुनुहुन्थ्यो, सरकोमा धेरै एक्सपिरियन्स पनि छ अब कस्तो प्रकारले काम गर्नुपर्ने हो भनेर। र हालैमा नर्थको रोड खोलेको छ, त्यसको लागि त हामी एकदमै खुसी छौँ। र अरू बाँकी रहेको रोडहरूमा कार्पेटिङहरूमा तपाईँले कति समयसम्म चाहिँ जनसुविधालाई सुम्पिन चाहनुहुन्छ कि यो 5 वर्षभित्रमा कतिको तपाईँको टार्गेट रहेको छ रोड्स कार्पेटिङ, रोड नयाँ रोड खन्नेहरू छ?
हाम्रो जति पनि टुरिस्ट डेस्टिनेसन रोड्सहरू चाहिँ हामी यो साल 2024-25 मा हामी कम्प्लिट गर्छौँ र जति पनि नयाँ रोड्सहरू छन् जो अधुरो छन् तिनीहरूलाई कम्प्लिट गर्ने हाम्रो पार्टी लिडर्सले हामीलाई अलरेडी आदेश दिइसक्नु भएको छ र पेन्डिङ वर्क्सहरू हामी कम्प्लिट गर्छौँ। विदिन 2 इयर्समा जति पनि पेन्डिङ वर्क्सहरू छन्, जति पनि भाँचिएका रोडहरू छन्, टुटेका रोडहरू छन्, जहाँ पनि डाइभर्सन गरेको छ, जस्तो गरी देन्ताम बिबीलाल ब्रिजदेखि देन्ताम बजार जाने जुन चाहिँ छ त्यो अहिले काम हामीले सुरु गरिसकेका छौँ। सो विदिन 6 मन्थ हामी त्यो रोड हामी पब्लिकलाई सुम्पिनेछौँ। त्यस्तै गरिकन टासिडिङ योक्सम जाने लेकसेपदेखि रङ्गितको जुन चाहिँ भाँचिएको रोड 10-12 वर्षदेखि जुन चाहिँ पेन्डिङ छ त्यो कामहरू युद्ध स्तरमा भइरहेको छ। यस्ता इम्पोर्टेन्ट इम्पोर्टेन्ट रोड्सहरू हामी यो 6 महिनाभित्रमा हामी प्रायः जस्तो हामी कम्प्लिट गरेर जनमानसलाई हस्तान्तर गर्छौँ।
सर, अन्तिम क्वेसन गर्न चाहन्छु। सर, अब यो सिक्किम क्रान्तिकारी मोर्चाले सरकार गठन गरेर अब लगभग 2 टर्म हुँदैछ अनि पुरानो पिएमजिएसवाई जति पनि काम गर्ने सिक्किमकै खाँटी सिक्किमे युवाहरूले काम गरेको कति बिलहरू पेन्डिङ छ भन्छ नि, रोड्स खनेको त्यो पाएको छैन र नपाएको कारणले गर्दा चाहिँ उनीहरू चाहिँ कर्जामा डुबेको यो कुरोहरू छ र यो पेन्डिङ बिलहरूको बारेमा के भन्न चाहनुहुन्छ?
हामी यो विषयमा सिरियस छौँ र जति पनि हाम्रो विभाग अन्तर रोड्स एन्ड ब्रिजमा पर्ने PMGSY हाम्रो रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्टमा पर्दैन, यो ग्रामीण विकास विभागको अन्तर्गत पर्दछन्। र इभन अब हामी सरकारको हिस्सा भएकोले ग्रामीण विकास विभागले पनि जस्तै GST provision नभएकोले त्यो GSTहरूको बोझले गर्दा ठेकेदारहरूलाई बोझ परिरहेछ। उहाँहरूको कति त्यसले गर्दाखेरि उहाँहरूलाई जुन चाहिँ GSTहरू पहिला वर्क अर्डर दिँदाखेरि GST include नभएर अहिले बिल भुक्तान गर्दा GST तिर्नु परेकोले गर्दा ठेकेदारहरू मार्कामा परेका छन् र यो GSTहरू हामी पूर्ण पेमेन्ट गर्ने हाम्रो गभर्मेन्टले अहिले सबै आदेशहरू विभागलाई दिइसकेको छ र GSTमा वर्कआउट हुँदैछ। गभर्मेन्ट अफ इन्डियामा डिपार्टमेन्ट अफ रुरल डेभलपमेन्टले जम्मै सेन्ट्रल गभर्मेन्टमा सबै बिल्सहरू प्लेस गरिसकेको छ र विदिन धेरै धेरै छोटो समयभित्रमा यी बिलहरू भुक्तान हुनेछन् र ती मार्कामा परेका ठेकेदारहरूलाई पनि हामी कुनै नयाँ कामहरू दिएर, योजनाहरू दिएर उहाँहरूलाई सम्हाल्ने काम हामी गर्नेछौँ।
हवस्, धन्यवाद सर।
Thank you.
भर्खरै मात्रामा हामीसित सिक्किम सरकारका माननीय मन्त्री, सडक अनि पुल विभागका माननीय मन्त्री नरबहादुर दाहालसित हामीले छोटो कुराकानी गरिसकेका छौँ र आउने समयमा फेरि पनि हामी अपडेट लिएर तपाईँहरू माझमा उपस्थित रहनेछौँ। हेर्दै गर्नुहोस् सिक्किम टाइडिङ्स।